अलिकति थोरै बोल्दिनँ।
जस्तो कि तपाईँहरूले प्रहरी परिसरमा अनुगमन गर्न आउनु भएको छ।
अब कामले बोलिहाल्छ नि। ल कामले बोल्छ, अब कामले बोल्छ है। मैले बोल्नु भनेको कामले बोलेको राम्रो नि त।
छोडिन्छ।
हस्, हामी त्यहीँ आउँछौँ।
ऊ यहाँ बाहिर।
यहाँभन्दा अगाडि के उता चाहिँ अब दुनियाँलाई फेरि हाम्रो केटाहरूको।
म स्वागत हुन्छ। यता
अलि यतातिर बस्नु। यताबाट।
त्यहाँबाट।
यतैबाट निकाल्नु।
अलिकति थोरै बोल्दिनँ।
जस्तो कि तपाईँहरूले प्रहरी परिसरमा अनुगमन गर्न आउनु भएको छ।
अब कामले बोलिहाल्छ नि। ल कामले बोल्छ, अब कामले बोल्छ है। मैले बोल्नु भनेको कामले बोलेको राम्रो नि त।
छोडिन्छ।
हस्, हामी त्यहीँ आउँछौँ।
मान्य गृहमन्त्री सुदन गुरुङज्यूको यस काठमाडौँ प्रहरी परिसरमा निरीक्षण गराउनु भएको थियो र यो क्रममा हाम्रा काम कारबाही र हामीबाट सम्पादन हुने यो प्रहरी काम कारबाही, सेवा प्रवाह, त्यसरी अपराध अनुसन्धान नियन्त्रणका सम्पूर्ण कुराहरूको बारेमा उहाँले जानकारी दिनुभयो र यही क्रममा चाहिँ आम सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक प्रहरी सेवा प्रदान गर्नको लागि उहाँले हामीलाई निर्देशन दिनुभएको छ र प्रहरी सेवाको प्रविधि, सेवामा प्रविधिको प्रयोगको सन्दर्भमा नि उहाँले आवश्यक व्यवस्थापन हुनेछ भन्ने जुन किसिमको हामीलाई चाहिँ विश्वास आश्वासन दिनुभएको छ र आगामी दिनमा प्रहरी सेवामा अझ प्रविधिको प्रयोग गर्ने सन्दर्भमा चाहिँ माननीय मन्त्रीज्यूको चाहिँ जोड रहेको छ।
रमेश सर, हामीले भर्खरै यहाँ आइपुग्दाखेरिसम्म पनि विभिन्न सेवाग्राहीको गुनासो पायौँ। विभिन्न चोक चोकमा चाहिँ हाम्रा गाडीहरू एक्सिडेन्ट हुन्छन्। हामीले यहाँ आएर चाहिँ हाम्रो गाडीले एक्सिडेन्ट गरायो अथवा हामीलाई दुर्घटना भयो, यहाँ सिसिटिभी हेरिदिन्न भन्दाखेरि यहाँ सिसिटिभी समेत पाइएन भनेर गुनासो गरिरहेको अहिले भर्खर हामी आउँदा पनि धेरै सेवाग्राही त्यस्ता भेट्यौँ। यसलाई अगाडि कसरी बढाउनुहुन्छ? जुन जेनजी आन्दोलन पश्चात विभिन्न सिसिटिभीहरू फुटाइएका थिए, विभिन्न संरचनाहरू जलाइएका थिए, तिनको पुनर्निर्माण कहाँ पुगेको छ?
अब हाम्रो करिब त्यो 1350वटा भन्दा बढी चाहिँ सिसिटिभी थिए पहिला, यो चाहिँ आन्दोलनभन्दा अगाडि। आजको दिनसम्म हामीले त्यसलाई रिकभर गरेर 937को सङ्ख्यामा चाहिँ हामीले इन्स्टल गरिसकेका छौँ। त्यसबाट पनि सेवा प्रवाहहरू गरिसकेको अवस्था छ। यसलाई हामीले उच्च प्राथमिकतामा राखेर यसको इन्स्टलेसनको लागि स्थानीय तह लगायत अन्य सङ्घ संस्थाहरू लगायत अन्य सरकारवालासँग चाहिँ समन्वय गरेर इन्स्टलेसनलाई चाहिँ प्रायोरिटीमा राखेका छौँ। त्यसले गर्दाखेरि अझ यो सेवाग्राहीहरूलाई यो विभिन्न किसिमका सेवा प्राप्तिको लागि सहजीकरण हुन्छ।
जस्तो कि तपाईँले हिजो मात्र विभिन्न सञ्चार माध्यममा दिनुभएको अभिव्यक्ति सुनेका थियौँ, हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ हस्पिटलले भर्ना अथवा त्यहाँबाट निकालिदियो भने हिरासतमा राखेर अनुसन्धान पनि गराउँछौँ भन्नुभएको थियो। के छ अस्पतालमा उहाँको अवस्था के छ अनि उहाँ त्यहाँबाट उहाँ निकाल्ने अथवा निस्कने के छ सम्भावना, केही जानकारी अपडेट छ?
त्यो सन्दर्भमा अब चिकित्सकहरूले को एउटा उहाँहरूले चाहिँ अब्जर्भेसनमा राख्नु भएको छ। जब अस्पतालले जुन किसिमको अब डिस्चार्ज गर्नुहुन्छ त्यसपछि अनि हाम्रो नियन्त्रणमा हुन्छ।
अहिले उहाँहरूको कुनै पनि बयान प्रक्रिया अगाडि बढेको छ छैन भनेपछि अहिलेसम्म बयान सुरु भएको छैन।
अब सुरु हुन्छ, अब सुरु हुन्छ।
परिसरबाटै सुरु हुन्छ, परिसरमै ल्याएर यहाँबाटै सुरु हुन्छ।
होइन, जिल्ला सरकारी वकिलको कार्यालयबाट। मान्य गृहमन्त्री सुदन गुरुङज्यूको यस काठमाडौँ प्रहरी परिसरमा निरीक्षण गराउनु भएको थियो र यो क्रममा हाम्रा काम कारबाही र हामीबाट सम्पादन हुने यो प्रहरी काम कारबाही, सेवा प्रवाह, त्यसरी अपराध अनुसन्धान नियन्त्रणका सम्पूर्ण कुराहरूको बारेमा उहाँले जानकारी दिनुभयो र यही क्रममा चाहिँ आम सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक प्रहरी सेवा प्रदान गर्नको लागि उहाँले हामीलाई निर्देशन दिनुभएको छ र प्रहरी सेवाको प्रविधि, सेवामा प्रविधिको प्रयोगको सन्दर्भमा नि उहाँले आवश्यक व्यवस्थापन हुनेछ भन्ने जुन किसिमको हामीलाई चाहिँ विश्वास आश्वासन दिनुभएको छ र आगामी दिनमा प्रहरी सेवामा अझ प्रविधिको प्रयोग गर्ने सन्दर्भमा चाहिँ माननीय मन्त्रीज्यूको चाहिँ जोड रहेको छ।
रमेश सर, हामीले भर्खर यहाँ आइपुग्दाखेरिसम्म पनि विभिन्न सेवाग्राहीको गुनासो पायौँ। विभिन्न चोक चोकमा चाहिँ हाम्रा गाडीहरू एक्सिडेन्ट हुन्छन्, हामीले यहाँ आएर चाहिँ हाम्रो गाडीले एक्सिडेन्ट गरायो अथवा हामीलाई दुर्घटना भयो, यहाँ सिसिटिभी हेरिदिन्न भन्दाखेरि यहाँ सिसिटिभी समेत पाइएन भनेर गुनासो गरिरहेको अहिले भर्खर हामी आउँदा पनि धेरै सेवाग्राही त्यस्ता भेट्यौँ। यसलाई अगाडि कसरी बढाउनुहुन्छ? जुन जेनजी आन्दोलन पश्चात विभिन्न सिसिटिभीहरू फुटाइएका थिए, विभिन्न संरचनाहरू जलाइएका थिए, तिनको पुनर्निर्माण कहाँ पुगेको छ?
अब हाम्रो करिब त्यो 1350 वटा भन्दा बढी चाहिँ सिसिटिभी थिए पहिला, यो चाहिँ आन्दोलनभन्दा अगाडि। आजको दिनसम्म हामीले त्यसलाई रिकभर गरेर 937को सङ्ख्यामा चाहिँ हामीले इन्स्टल गरिसकेका छौँ। त्यसबाट पनि सेवा प्रवाहहरू गरिसकेको अवस्था छ। यसलाई हामीले उच्च प्राथमिकतामा राखेर यसको इन्स्टलेसनको लागि स्थानीय तह लगायत अन्य सङ्घ संस्थाहरू लगायत अन्य सरकारवालासँग चाहिँ समन्वय गरेर इन्स्टलेसनलाई चाहिँ प्रायोरिटीमा राखेका छौँ। त्यसले गर्दाखेरि अझ यो सेवाग्राहीहरूलाई यो विभिन्न किसिमका सेवा प्राप्तिको लागि सहजीकरण हुन्छ।
जस्तो कि तपाईँले हिजो मात्र विभिन्न सञ्चार माध्यममा दिनुभएको अभिव्यक्ति सुनेका थियौँ, हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ हस्पिटलले भर्ना अथवा त्यहाँबाट निकालिदियो भने हिरासतमा राखेर अनुसन्धान पनि गराउँछौँ भन्नुभएको थियो। के छ अस्पतालमा उहाँको अवस्था के छ अनि उहाँ त्यहाँबाट उहाँ निकाल्ने अथवा निस्कने के छ सम्भावना, केही जानकारी अपडेट छ?
त्यो सन्दर्भमा अब चिकित्सकहरूले को एउटा उहाँहरूले चाहिँ अब्जर्भेसनमा राख्नु भएको छ। जब अस्पतालले जुन किसिमको अब डिस्चार्ज गर्नुहुन्छ त्यसपछि अनि हाम्रो नियन्त्रणमा हुन्छ।
अहिले उहाँहरूको कुनै पनि बयान प्रक्रिया अगाडि बढेको छ छैन भनेपछि अहिलेसम्म बयान सुरु भएको छैन।
अब सुरु हुन्छ, अब सुरु हुन्छ।
परिसरबाटै सुरु हुन्छ, परिसरमै ल्याएर यहाँबाटै सुरु हुन्छ।
होइन, जिल्ला सरकारी वकिलको कार्यालयबाट।
हस्, धन्यवाद। हस् हस्, thank you sir.
हस्, धन्यवाद। हस्, धन्यवाद।
म लक्ष्मण गिरी, नेपाल।